हामीले जबदेखि अस्पताल सुरु भयो 2013मा, त्यति बेलादेखि नै हाम्रो मुख्य उद्देश्य भनेको गुणस्तरीय सेवा स्वास्थ्य क्षेत्रमा दिन सकौँ भन्ने उद्देश्यले हामीले यो अस्पताल सुरु गरेका थियौँ र त्यही अनुसार जुन किसिमको सेवाहरू हामीले दिइराखेका छौँ त्यो यहाँहरू सबैलाई सर्वविदित नै छ। यो अहिले जुन एडभान्स स्ट्रोक सेन्टर भनेर हामी रेकग्नाइज भएको छौँ, त्यो रेकग्निसनको लागि जुन वर्ल्ड स्ट्रोक सेन्टरले हामीलाई रेकग्नाइज गरेको छ त्यसको लागि सर्टेन क्राइटेरियाजहरू जरुरी थियो त्यो मिट गर्नको लागि, र त्यो क्राइटेरियाजहरू मिट नभएसम्म हामी यो अस्पताल चाहिँ नि रेकग्नाइज हुन सक्ने अवस्था छैन। अरू अस्पतालले पनि अप्लाई गरेका थिए तर हामीले चाहिँ नि यो पायौँ। यो मुख्य उद्देश्य के हो यो वर्ल्ड स्ट्रोक सेन्टरले हामीलाई दिएको भन्दाखेरि हाम्रो मुख्य चाहिँ नि इन्फ्रास्ट्रक्चर, हामीसँग एडिक्वेट सरसाधनहरू छ कि छैन, म्यान पावरहरू एडिक्वेट छ कि छैन भन्ने यो दुईटा मुख्य उद्देश्य हो। हामी कहाँ जुन सर्भिस छ, जुन emergency service, emergency medical rescue सर्भिसहरू छ, जुन चाहिँ नि इमर्जेन्सी डक्टर, त्यसपछि प्यारामेडिकल्स को टिमले गएर यदि कसैलाई स्ट्रोक भएको जानकारी पाएका छौँ भने हाम्रो टिम त्यही ठाउँमा गएर रेस्क्यु गरेर इमिडिएटली लिएर आउन सक्छ, एउटा कुरा। सेकेन्ड, इमर्जेन्सीमा आइसकेपछि इमर्जेन्सीमा हुने उपचारहरू हामीले इमिडिएटली सुरु गर्न सक्छौँ। त्यसमध्ये एउटा थ्रोम्बोलाइसिस भनेर भन्छौँ। थ्रोम्बोलाइसिस भनेको चाहिँ नि रगतको नसामा ब्लड जमेर रगत नपुग्ने ब्रेनमा ढिक्का परेर त्यसलाई क्लट भएर भनेर भन्छ, त्यसलाई इमिडिएटली पगाल्न सक्ने क्षमता छ, त्यो इमर्जेन्सीमा गर्न सक्छौँ। त्यसपछि अरू फर्दर केही गर्नु परेको अवस्थामा हामीसँग क्याथ ल्याबको सर्भिस छ। क्याथ ल्याब भनेको एउटा हाई एन्डको क्याथ ल्याब छ। त्यो क्याथ ल्याबमा गएर यदि त्यहाँ रगतको नसा बन्द भएको छ भने त्यसलाई इमिडिएटली हामीले खोल्न सक्छौँ। यदि त्यहाँ रगत जमेर भएको छ भने त्यो जम्ने यो रगतको नसा फुटेर भएको छ भने त्यो फुटेको नसालाई ब्लक गर्ने, कोइलिङ भनेर भन्छौँ, त्यो गर्ने क्षमता छ। र त्यसको लागि चाहिने म्यान पावरहरू हामीसँग एडिक्वेट भएको ब्याकग्राउन्डमा हामीलाई वर्ल्ड स्ट्रोक सेन्टरले advance stroke centre Grande International Hospital हुनसक्छ भनेर हामीलाई आइडेन्टिफाई गरेको छ। अनि यसको लागि जुन हाम्रो टिम सपोर्ट सिस्टम छ, यसमा एकजना डक्टरले मात्रै स्ट्रोकको ट्रिटमेन्ट गरेर हुँदैन, यसमा एउटा टिम नै इम्पोर्टेन्ट छ। टिममा एकजना न्युरोलोजिस्ट हुन, neurosurgeon, emergency medical doctor, आइसियुको डक्टरको साथसाथै त्यसमा फिजियोथेरापिस्टहरूको कति रोल छ, त्यसमा नर्सिङ स्टाफहरूको कति इम्पोर्टेन्ट रोल छ, त्यसमा त्यो सँगैसँगै हाम्रो सोसियल वर्करहरूको कति इम्पोर्टेन्ट रोल छ भन्ने कुराहरू सबै आइडेन्टिफाई गरेका छौँ। र त्यो अनुसार हाम्रो एउटा होल टिम नै छ र टिमले एकजना स्ट्रोक भएको बिरामीलाई हामीले रेस्क्यु गरेर ल्याएर सकुशल घर पठाउन सक्ने क्षमता छ भनेर भन्छ, प्रोभाइडेड टाइममा आउनुभयो भने। र टाइम एकदमै इम्पोर्टेन्ट छ र टाइमलाई हामीले विशेष ख्याल गरेका छौँ। यो कुनै कुरा हामीले अचिभ गरेका छौँ भने त्यसमाथि हाम्रो एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यो रेस्पोन्सिबिलिटी आइसकेपछि हामी त्यसको अकाउन्टेबिलिटी पनि हाम्रै नै हुन्छ। त्यसैले हामीले यो स्ट्रोक सेन्टर इस्ट्याब्लिस गर्न सकेका छौँ भने त्यसको रेस्पोन्सिबिलिटी लिएर काम गर्न सक्ने क्षमता पनि भएको छ भनेर हामी हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। र यो कुराले यो हामीले नेपालमा जुन स्ट्रोक आइडेन्टिफाई टाइममा नभएर जुन किसिमको डिसेबिलिटीहरू, अपाङ्गताहरू र इभन डेथसम्म हुने जुन कन्डिसन्सहरू छन् त्यो कन्डिसन्सलाई हामीले कम गर्न सक्ने स्टेजमा लिएर जान सक्छौँ भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु।
आज हामीले यो नेपालमै पहिलो हामीले यो एडभान्स स्ट्रोक सेन्टर भनेर ग्राण्डी इन्टरनेसनल हस्पिटललाई हामीले तपाईँहरूको माझ यसलाई चिनाउन पाउँदा हामीलाई एकदम गौरव लागेको छ। अब यो एडभान्स स्ट्रोक सेन्टर, स्ट्रोक भनेको मस्तिष्कघात भनेर चिनिन्छ। यसले दिमागलाई असर गर्छ, दिमागमा जाने रक्तनलीहरूलाई असर गरेर मान्छेलाई हामीले सामान्यतया प्यारालाइसिस अथवा एक साइड नचल्ने, आवाजहरूको परिवर्तन आउने, बोली लरबरिने, विभिन्न लक्षण लिएर इमर्जेन्सीमा आउने हुन्छ। र अघिको हामीले आँकडा हेऱ्यौँ भने नेपालमा हरेक वर्ष 50,000देखि 60,000 जनालाई यो मस्तिष्कघातले असर गर्छ र त्यसको आँकडा निकाल्यो भने हरेक 10 मिनटमा एकजनालाई हुन्छ। र त्यस्तो भयावह जुन रोग छ त्यसलाई हामीले उपचारको विधिहरू विभिन्न छन्, तर यसलाई समय चाहिँ मूल्यवान छ। त्यसकारण समयमै हामीले यसलाई अस्पतालमा ल्याउन सक्यौँ। र स्पेसली यो इस्केमिक स्ट्रोक भन्छ, जुनमा रगतको नसा बन्द भएर दिमागमा रगत प्रवाह कम भएर दिमागको एक हिस्साले काम गर्न छोड्छ र मान्छे प्यारालाइसिस भएर जीवनभर जुन अशक्तता भएर बस्नुपर्ने र परिवारले पनि केयर गर्नुपर्ने त्यो अवस्था आउँछ। र त्यो अवस्थामा नपुग्नको लागि यसलाई समयमै हामीले 4.5 घन्टाभित्र इस्केमिक स्ट्रोकको बिरामीलाई हस्पिटलमा ल्याउन सक्यौँ र स्ट्रोक सेन्टर र त्यो पनि एडभान्स स्ट्रोक सेन्टरमा ल्याउन सक्यौँ भने यो कमजोरीबाट र लामो समयको दूरगामी असरबाट हामीले यो बचाउन सक्छौँ। र यो एडभान्स स्ट्रोक सेन्टर भनेको के भन्दाखेरि यसमा चाहिँ संसारमा स्ट्रोक सम्बन्धी सम्पूर्ण जुन उपचारहरू छ त्यो उपलब्ध हाम्रो हस्पिटलमा छ। म्यान पावर छ, हाम्रो विशेषज्ञता, विशेष म्यान पावर, विशेषज्ञ म्यान पावर पनि अभाइलेबल छ र त्यो अनुसारको हाम्रो रिसोर्सेसहरू र हस्पिटलमा जुन इन्फ्रास्ट्रक्चर भन्छौँ, आएपछि इमर्जेन्सीदेखि त्यसलाई चाहिने जुन टिमवर्क छ त्योदेखि लिएर हाम्रो सिटी स्क्यान, क्याथ ल्याब र गर्ने जुन हाम्रो म्यान पावरहरू इन्टरभेन्सन रेडियोलोजीदेखि आइसियु र न्युरोलोजिस्ट, न्युरोसर्जन सबैको र हामी त्योसँगै ट्रेन्ड नर्सिङ स्टाफ्स, त्यो सबैको म्यान पावरले गर्दाखेरि एउटा स्ट्रोक भनेको विभिन्न विषय भएर यसलाई उपचार गर्ने एउटा सब्जेक्ट हो र यसमा धेरै डिसिप्लिनको यसमा एउटा कोअर्डिनेसन चाहिन्छ र यो सम्पूर्ण त्यही अनुसार इन्फ्रास्ट्रक्चर पनि चाहिन्छ र त्यो उपलब्ध भएर र एउटा विशेषज्ञ होल स्ट्रोक अर्गनाइजेसनको टिम आएर हाम्रो हस्पिटलमा सबै इन्सपेक्सन गरेर उहाँहरूले सबै हाम्रो इन्फ्रास्ट्रक्चर, म्यान पावर सबै हेरेर र हाम्रो चाहिँ अर्को चाहिँ रजिस्ट्री भन्छ, यसलाई हामीले रेस्क्यु रजिस्ट्री, त्यसलाई रेस्क्यु रजिस्ट्री हरेक बिरामीको हामीले त्यो रजिस्ट्रीमा मेन्टेन गरेर त्यसको क्वालिटी इन्डिकेटर भन्छ, कति समयमा बिरामी आएपछि त्यसले उपचार पायो र इमर्जेन्सीबाट सिटी स्क्यान लानलाई कति टाइम लाग्यो, सिटी स्क्यानबाट क्याथ ल्याब लान कति टाइम लाग्यो, हरेकको हाम्रो पर्फर्मेन्स इन्डिकेटर्सहरू हेरेर उहाँहरूले विज्ञ विशेषज्ञ समूहले चाहिँ हाम्रो हस्पिटललाई चाहिँ यो स्ट्रोक सेन्टरको लागि यो हस्पिटल चाहिँ तयारी छ भनेर उहाँहरूले चाहिँ यो एडभान्स स्ट्रोक सेन्टरको सर्टिफिकेट दिनुभएको छ र यो पाउने पहिलो नेपाली हस्पिटल हो। र अरू अस्पतालहरूले पनि यसमा प्रयासरत छन् र विगत आउने दिनमा अरू अस्पतालमा पनि यो सेवा विस्तृत हुने जानकारी म हजुरहरूलाई दिन्छु। तर अहिले हामीले एउटा एज अ फर्स्ट हुन पाउँदा हामीले चाहिँ यो केयरलाई हामीले संस्थागत गरेर यसलाई बिरामीलाई सही रूपमा हामीले यसलाई बिरामीहरू टाइममा आउनुभयो भने उहाँहरूको सही उपचार गरेर उहाँहरूको आउटकम राम्रो हुने त्यो प्रतिज्ञता हामी चाहिँ जाहेर गर्दछौँ। त्यही जानकारीको लागि यो सम्पूर्ण जनमानसमा पुग्न जरुरी भएको कारणले आज हामीले एउटा पत्रकार सम्मेलन गर्ने हामीले जमर्को गरेका हौँ। यसमा हाम्रो हस्पिटल डाइरेक्टर सर र अरू विज्ञ साथीहरूले पनि यसमा अरू यस सम्बन्धी अरू इन्फर्मेसनहरू दिनुहुनेछ।